बिहान उसिना गएर त्यो सिसमसित बिहेको कुरा गर भनेर कुरा गरेर छोडेर आएको, दिनभरि भइसक्यो, यस बेला पो आउँछन्, यस बेला पो आउँछ यो। अनि बिहे गरेर मानि त त्यो सिसमले।
मान्छ त्यो दाउरी फ्याउरीले, बरु झुन्डेर मर्छु तँसँग बिहा गर्दिनँ भनी।
ए त्यसो पो भने त्यसले मेरो भतिजालाई, मेरो बाबुलाई के कमी छ रे तमा, त्यसले बिहे गर्न नमाने के कमी छ रे?
के कमी हुनु त्यसलाई, त्यो सुन रे, त्यसलाई सबले टाउकोमा राख्छ रे, म फलाम रे, म पिक रे, म जुत्ता राख्ने ऱ्याक रे।
ए त्यसो भने त्यसले तँलाई त धन्य नमान भची, धन्य नमान, त्यसको सेक्की झार्न मैले जानेछु। त्यसै भनी तँलाई त्यसले मादल ठोकेर।
हो काका, त्यसले मलाई त्यसै भने, त्यसको कुराले मेरो मन पोलेर भती भइरहेछ।
बिचारा मेरो भतिज, त धन्य नमान, किन धन्य नमान मान्छस् त? म त्यसको सेक्की झार्न म तँलाई लान्छु, हिँड जाउँ।
कहाँ जाने?
जहाँ गए हिँड्न मैले भनेपछि मैले के गर्दैछु तैँले पछि बुझ्छ, हिँड जाउँ।
ए काका, ए काका, त्यो सिसम I, acting सुरु गर, एक्टिङ।
हो र? ए ल ल ल ल ल, म छोप्छु, राम्रो छोप्छु, ल पकाइ त। आउँदैछ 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 आउँदैछ।
होइन, यो झोले खोले को केटी हो यो? अनि के गर्नु लाग्छ यो केटीलाई यति दिउँसो? लाज लाग्दैन तँलाई?
के को लाज, चेपेर बसेर देखिनस्? तँलाई कुनै केही मतलब भयो? म अझै किस खान्छु बेबी, यता फर्क।
ल खा त यो केटीलाई किस। यो त नेपाल हो, अमेरिका होइन नि। यस्तो खुल्ला ठाउँमा आएर किस खाएर बसेछ।
म नेपालमा बसेर किस खाऊँ कि अमेरिकामा गएर किस खाऊँ कि दुबईमा बसेर किस खाऊँ कि त फ्याउरीलाई के को मतलब? यता फर्क नानु।
बाबा मान्छेहरू किस खाऊ न।
हुन्छ नि, खान्छु नि।
लु खा त यो केटीलाई किस। म किस खानै दिन्न, मेरो मन पोल्छ, मलाई जलन हुन्छ।
आखिर किन खाँदिनस् मलाई किस? यो केटीलाई किस खाँदा तँलाई जलन हुन्छ रे? त मेरो को होस्? त मेरो बुढी होस्?
म तेरो बुढी होइन रे, त्यही पनि मेरो मन जल्यो। अब भयो, अब
त मेरो बुढी होइन भने चुप लागेर बस्न त, म त किस खान्छु मेरो बेबीलाई। आऊ बेबी।
आज म तिमीहरूलाई किसै खान दिन्न। म यो दुइटालाई छोड्दै छोड्दिनँ, म यो केटीलाई मार्छु आज। अबै काका पो।
हो म त हो नि, म त यसको बेबी। ल अब त्यो भाडामा ल्याएको, भाडा भन्दा नि त्यहाँ एकछिन मागेर ल्याएको त्यो लुङ्गी र घलेक पनि त्यहीँ तलतिर घर ती छोडेर आएँ। त्यही एकछिन बसौँ यहाँ, तिनीहरू गइहाले, ती सिसमहरू पनि एकछिन बसौँ। ल ती सिसमहरू गए, अब एकछिन आराम गरौँ भतिज। अनि आजको नाटकको बारेमा केही बुझिस बुझिनस् त तैँले?
ताइना तुई हात लागि दुई तान्दै लगेर मैले त केही बुझिनँ।
केही बुझिन? त्यसैले त म तँलाई मूर्ख भन्छु त, त्यही कुरै नबुझ्ने भएर। यदि तैँले त्यस्तो कुरा फट्ट बुझ्ने भएको भए त त्यो नेता हुन जान्थिनस्? कुरै बुझ्दैन, त्यही भएर नेता हुन नसकेका त।
ए यो काका पनि कस्तो कुरा गर्नुहुन्छ हौ, भर्खर 12 पढेर बसिरहेको छु। नेता हुनुलाई त धेरै पढ्नु पऱ्यो नि, 12 पढेर नि कोही हुन्छ नेता?
नेता हुनको लागि पढ्नै पर्दैन नि, किन पढ्न पर्यो? उहाँ कति नेताहरू नपढेर नेता भएका छन्, त कुरा गर्छस्।
ए काका, त्यो अर्काको कुरा छोडिदिनु के, बरु आजको नाटकबारे तपाईँले के बुझ्यो?
अब के बुझ्नु नि, त्यति पनि थाहा छैन लाटा। अब त्यो सिसमले तँलाई सोह्रै आना मन पराइसके,
हो र भने कसरी थाहा पाउँ म काका?
अब कसरी थाहा पाउनु नि, त्यति पनि थाहा पाउँदैनस्। तैँले त्यो अर्की केटीलाई मोही खान जाँदाखेरि, यानि कि मलाई मोही खान जाँदाखेरि अर्की केटी भनेर कसरी झम्टिन गएकी थिए, कति भतभती मन पऱ्यो भनेर आत्तिएकी थिए। हो त्यही भएर मैले बुझेको त्यो केटीले तँलाई मन पराइसकी। अब त माछी जालमा परिनी केटा, माछी जालमा परिसकी मादल ठोकेर।
अब त्यो के गर्ने हो काका त्यो माछीलाई?
अब त्यो माछीलाई के गर्ने भन्ने कुरा त्यो तँ जान। अब त्यो माछीलाई जालमा पारेर घरमा लगेर फुल त्यो माछा घरमा राख्ने हो कि त्यो माछीलाई जालमा पार्ने बित्तिकै खोलामै फाल्ने हो कि त्यो माछीलाई माया गरेर राख्ने कि, त्यो तँ आफै जान, म चाहिँ केही पनि जान्दिनँ बा, म अदल ठोकेर।
त्यो माछीलाई के गर्नुपर्छ मलाई अब मजाले थाहा छ काका। ल काका म गएँ अब।
कहाँ गएँ? भर्खर त्यहाँबाट यहाँसम्म आएछ, घरै पुगेको छैन, कहाँ जान्छस् फेरि त?
अब तपाईँको भतिज सिकार खेल्न जान्छ काका।
सिकार खेल्न जाने रे?
ल जा जा, मजाले सिकार खेलेर आयो, धित मरे सिकार जा, सिकार भेट्नु खोजेर आएछ, जा।
ल हस् त काका, ल म गएँ।
ल जा जा। ल मेरो भतिजी गयो। अब चाहिँ मेरो भतिजी केही गर्छ, गयो। हँ, कसले कल गर्यो? हेलो, ए नमस्ते नमस्ते। अँ भन भन नुसे। ए त्यहाँ तल आउनु पऱ्यो किन, केही काम थियो र? ए ल ल ल ल म आइहालेँ, ल ल ल ल म आउँछु, ल ल। किन बोलाएको हो मान्छेहरू पनि त्यत्तिकै बोलाउँछन्।
सुन त रोशनी, आज त्यो झोली यही बाटो आउँछ जस्तो छ। त्यसले मलाई कतिचोटि उल्लु बनाएको छ, आज त्यसलाई हामी दुईजना मिलेर उल्लु बनाउनुपर्छ। यस्तो दामी एक्टिङ गर्नुपर्छ है हामी दुईजनाले।
हुन्छ हुन्छ, तैँले भनेको म सबै एक्टिङ गरिहाल्छु नि।
लु बस्दै गरौँ, यही बाटो आउँछ। रोशनी आएछ आएछ, आज त्यसलाई पक्नु बनाउनुपर्छ है। एक्टिङ राम्रो गर ल।
ओहो सिसम, मभन्दा सानो मभन्दा पातलो केटा पाएको रहेछ र त, मलाई वास्ता नगरेको रहेछ त।
तैँले भनेको थिइस् नि मैले केटा पाउँदिनँ भनेर, देखिस् अनमोल केसी जस्तो यस्तो ह्यान्डसम पाएको छु मैले।
हो रहेछ, अनमोल केसी जस्तै रहेछ। अनमोल केसी फेरि यस्तो कालो छ होइन त? मलाई बोयफ्रेन्ड देखाउन ल्याएको रे, मभन्दा नराम्रो कालो ल्याएछ।
जो कालो हो कृष्णको सालो, जो कालो हो मेरो दिलवालो।
कालो दिलवालो त हो, सधैँको लागि ल्यायो कि आज एक दुई घन्टाको लागि ल्यायो? मलाई देखाउनको लागि, मलाई जलाउनको लागि।
ऊ मेरो साँच्चीकैको बोयफ्रेन्ड हो। देखिस्, पर जा त।
त्यसो नभन्न, त्यो तेरो साँच्चीकैको बोयफ्रेन्ड होइन कि एकछिनको लागि होला कि, तेरो त मै बोयफ्रेन्ड हो कि, त्यसो नभन्न।
तँ मेरो बोयफ्रेन्डै होइन क्या, ऊ त जाइ।
म तेरै बोयफ्रेन्ड हो कि, त्यही पनि खोइ तेरो एकछिनको बोयफ्रेन्ड हेरौँ त। ए हे तेरो बोयफ्रेन्ड त। ल मैले सबै कुरा बुझेँ, त मेरै गर्लफ्रेन्ड हो। ल उठ जाम अब, आइज आइज।
तैँले मलाई पाएको पायो। अब तिमीले मलाई पाउने आशै नगर खोच्याङ खोच्याङ, अब तिमीले मलाई पाउने आशै नगर खोच्याङ खोच्याङ।
तिमीलाई पाउँछु भनी नारायण थानमा गएको, नारायण थानको भगवान्ले तिमीलाई पाउँछ भन्नुभएको,
अनि किन गएको त?
अनि किन माया नलागेको त?
अब मायामा तँलाई होइन यसलाई लाउँछु।
कहिले आउँदैन, यति बेला भइसक्यो, कतिखेर आउने हो अरे।
होइन भोला, के गर्न बोला मलाई यहाँ होला?
अब दाइसँग भेटघाट नभए धेरै भयो, त्यही भएर यसो भेटघाट गरौँ कि भनेर बोलाएको नि। अनि सन्चै हुनुहुन्छ त तपाईँ?
अब अहिलेसम्म त सन्चै छु भन्नु पर्यो, ठिकै छु। अनि भन्न भन्न साँच्ची मलाई के गर्न बोलाएको, म त केही बुझिनँ।
किन हुनु नि दाइ, यसो गाउँ कथा गाउँघरको कथा नसुनेको नि धेरै भयो, यसो गाउँघरको कथा सुनाउनु हुन्थ्यो तपाईँले, त्यही भएर सुनौ कि भनेर नि।
मैले गाउँघरको कथा सुनाउँदिनँ क्या, गाउँ खाने कथा भन्न, बोल्नु सोल्नु जान्नु छैन।
त्यही त गाउँ खाने कथा भन्नु पऱ्यो, मैले गाउँ खाने कथा भनेको छु।
हो गाउँ खाने कथा। अब गाउँ खाने कथा सुन्नलाई तँ एक्लै सुन्ने? गाउँ खाने कथा सुन्न त चार पाँचजना वरिपरि राख्न पर्छ, अनि अ अ भनेर सही थाप्ने चाहिन्छ। अब तँ एक्लै त के गाउँ खाने कथा सुनाउनु खोइ? तँ एक्लै चाहिँ म गाउँ खाने कथा सुनाउँदिनँ।
सुनाउनु न सुनाउनु दाइ, म त्यत्रो घरमा त छोडी छोडी आउँछु तपाईँलाई भनेर सम्झी सम्झी गाउँ कथा सुन्नु भनेर।
अब घर कसले बोकेर ल्याउँछ? घर त छोडेर आउनु त हो नि। मैले पनि घर छोडेर आयो, तैँले पनि घर छोडेर आयो।
अब
यसो दुःख लाएर चाहिँ नि अब दाइको अब कथा सथा सुनेपछि यसो मनमा शान्ति हुन्छ भनेर पो आएको त। दाइ सुनाउनु नै सुनाउनु के, मलाई सुन्नु असाध्यै रहर लागिरहेको छ, सुनाउनुहोस् के।
ल पक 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 सुन्ने होइन त। आफ्नै कमाई दुई हातले समाई, कालो राखेर लस लस गरी सेतो निकाली, के हो त्यो?
आ दाइ त्यो त छाडा जस्तो कथा, यसरी कथा हुन्छ?
त्यो टाउको छाडा त्यत्तिकै सुन्नु बुझ्नु छैन, त्यसै छाडा अरे। अब त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हो क्या। अब त्यो राम्रो सोचे असाध्यै राम्रो छ, नराम्रो सोचे नराम्रो, त त काँडा हो।
त्यसो भए अप्सन दिनुहोस् त, अप्सन दिनुहोस्।
ए अप्सन दिने, तँलाई अप्सनै दिनु पर्दा त्यो के भन्दाखेरि त्यो नेवारहरूको घरमा नभई नहुने चिज हो। नेवारहरूको घरमा प्रायः सानो चाडमा पनि हुन्छ, दसैँमा हुन्छ, तिहारमा हुन्छ, सिठीमा झन् धेरै हुन्छ, माघे सङ्क्रान्तिमा हुन्छ, के के एउटा सानो चाड आयो भने त्यो नभई हुँदैन नेवारहरूको घरमा, त्यो मिठो खानेकुरा। ल भन् त अब।
ए मलाई आयो आयो, मैले त के के नै भन्न ठानेको, त्यो त जाँड पकाएको त हो नि। जाँड त हाम्रो गाउँघरमा पकाउँछ नि जाँड, हो त्यही चामलको जाँड।
ए नेवारको घरमा जाँड मात्रै पकाउँछ, अरू त पकाउँदैन। ए सुँगुरे बुद्धि, जाँड पकाउँदाखेरि कालो राखेर सेतो निस्किन्छ, जाँड त सेतो राखेर सेतो निस्किन्छ, कालो राखेर कालै निस्किन्छ। जाँड पकायो होइन के त्यो?
अनि के हो त?
अर्कै हो। म त्यसै भन्छु, गाउँ खान्छु। होइन होइन होइन, गाउँ पनि होइन, म त जिल्ला खान्छु। मलाई जिल्ला they they they, जिल्ला दे,
जिल्लै दिनु पर्यो?
जिल्लै दिन पर्यो।
त्यसो भए सिन्धुपाल्चोक लैजानुहोस्,
लान्न लान्न, म सिन्धुपाल्चोक लान्न, सिन्धुपाल्चोक भुइँचालो धेरै जान्छ, बस्नु हुँदैन। सिन्धुपाल्चोक लान्न म त, अर्थ कि दिएँ, अरू गाउँ दिएँ।
अरू त गाउँ दिनु मिल्दैन, अरू त सबै राम्रो छ गाउँ, त्यही सिन्धुपाल्चोक लैजानुहोस्।
सिन्धुपाल्चोक ल भयो ठिकै, त्यो सिन्धुपाल्चोक कोही त कति राम्रो छ। सिन्धुपाल्चोकको सेरो फेरो जम्मै मेरो, त्यहाँ भएको राम्रो चिज सबै मेरो, त्यहाँ भएको नराम्रो नराम्रो त्यो फोहोर बोक्ने नाला साला त्यो नराम्रो चिज सबै तेरो, अनि त्यहाँ भएको राम्रो राम्रो तरुनी मेरो, अरू नराम्रो चिज सबै थाङ्ने थुङ्ने माग्ने सबै तेरो। अनि त्यो दुई हात के अरे आफ्नै कमाइ दुई हातले समाई कालो राखेर घसक घसक गरेर हाली सेतो निकाली, के हो के हो भन्?
मलाई के थाहा, मलाई थाहा भयो त मैले गाउँ दिइसकेँ, जिल्ला दिइसकेँ, के हो त?
अरे तैँले पनि के हो भन्न? त्यो भनेको न्याउरो घरमा बाह्र पकाउँदाखेरि मास राखेर दुई हातले समातेर लसाक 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 गरी अनि सेतो निकाली, तर सुँगुरे बुद्धि अब थाहा पाइस्।
ए थाहा पाएँ थाहा पाएँ थाहा पाएँ थाहा पाएँ थाहा पाएँ।
थुक्क तँ त न्याहार हो, न्याहार भन्नुमा के थाहा छैन। अब गाउँखाने कथा पनि सुनाइ यो सबै गरी अब जाने घर त लहिन। अब ल प चप्पल लाउँछु म, उठ्न पनि गाह्रो।
ल जाउँ जाउँ, ल बिस्तारै उठ्नु,
हिँड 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 हिँड, जाउँ।
ल हिँड्नुहोस्।
बस्दा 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 खुट्टो पनि कुलो भएछ मेरो त।
त्यही त, अब घरमा पनि पुग्नु पऱ्यो चाँडै नै।
ओहो ल ल।
यो काँक्रो भनेको झोलेले थापेको पास हो। यसलाई यो काँक्रो छोड्न आओस् मात्रै, यो लट्ठीले हान्दैन, ड्याम्म राम्रो हान्छ त्यसलाई। यो आओस् न मात्रै, त्यसलाई नहाने म छोड्दै छोड्दिनँ आज, त्यसलाई छोड्दै छोड्दिनँ, त्यसलाई नहाने।
ला आज त यो डोल्मा आन्टीले लट्ठीले पो हान्नु भएको छ त। कसरी काँक्रा खाने होला आज? दिमाग लगा झोले, दिमाग लगा। आइडिया, यो अङ्कललाई लाउनु। अङ्कल यहाँ आउनु त।
किनेर भतिज के भयो?
ऊ त्यहाँ डोल्मा आन्टी भएको जाऊँ न।
नजाने?
होइन जाऊँ न यहाँ।
मेरो कहाँ जानु, कहाँ जानुपर्छ?
होइन एकछिन त्यहाँ जाऊँ, त्यहाँ जाऊँ।
होइन होइन नजा।
होइन जाऊँ न, एकछिन जाऊँ न। है त।
ए डोल्मा हेर त त्यहाँ एक राखेको छ, एक।
हजुर दाइ, एक भने कति? 100 रुपियाँ?
होइन होइन,
कति त दाइ? 1000?
हो हो 1000 हो।
कहाँ छ त? जाउँ जाउँ।
ऊ त्यहाँ छ, जाउँ। ल ल उठ उठ, म देखाइदिन्छु ल।
खै खै दाइ, खै खै।
ऊ के त ऊ सक्दैन, म टिपिदिन्छु है।
ए ल हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
ल ल लिउ, एकै हो यो,
एक रुपियाँ पो रहेछ। ला एक यो दाइ त कस्तो रहेछ, एक रुपियाँको लागि मलाई बोलाउँछ।
एकै त हो त।
मेरो काँक्रो अहिले हरायो भने ला मेरो काँक्रो खोइ, ला मेरो काँक्रो कसले लिएर गएछ नि, त्यसको त मुखमा किरै परोस्। फेरि आज पनि मेरो काँक्रो हरायो। ला एक रुपियाँले लागि मेरो त पैसा।
ल ल डोलमा बहिनी केही फरक पर्दैन, काँक्रो हराएर त के भयो त, यहाँ बस्दै गर, यहाँ बस बस। अब म त्यो काँक्रा चोरलाई पत्ता लगाएर आउँछु, म नआउन्जेल बसिराख्नु है, म गएर आउँछु।
ल ल दाइ छिटो गइहाल्यो मेरो काँक्रो खोजेर।
ल हुन्छ हुन्छ, ल म काँक्रो खोजेर आउँछु। ल म गएँ।
ल
होइन, त्यो कपुर चोकको छैन, कपुर चोकको पसलको, मनिषाको पसलको हो भने
म त बच्चा बच्चा दाइ, मलाई त थाहै छैन।
ए त्यही भएर त बच्चा भने नि। खाऊ छिटो।
यो दाइ त काँक्रो चोरलाई खोज्न जान्छु भनेर गएको थियो त उतैतिर हरायो, आउँदै आएन। म आफै जान्छु भयो, सकिनसकी गरिरहनु। यो काँक्रो चोरलाई खोज्न जान्छ गएको मान्छे त। ओ दाइ तपाईँ काँक्रो खोज्न छोडेको होइन?
ए ल ल ल, मारिहाल्यो मारिहाल्यो मारिहाल्यो, काँक्रो
यसलाई त अहिले जहिले पनि मेरो काँक्रो चोर्ने।